यो मन्दिरको अगाडिको भाग रहेको छ भने यहाँबाट चाहिँ हामी यहाँबाट प्रवेश गर्न सक्छौँ। यहाँ पनि हजुरहरू देख्न सक्नुहुन्छ बुढा नीलकण्ठको जस्तो सानो मूर्ति। यहाँ माथि ठ्याक्कै भगवानको ठिक्क माथि ठुलो शङ्ख पनि देख्न सक्नुहुन्छ हजुरले। यहाँबाट माथि सिँढीमा जान्छु, यता माथि रहेछ। म अलि माथि गएर खिच्छु, म हिँड्छु। माथि हेर्न सक्नुहुन्छ। यहाँ पिकनिक खान पनि आउनुभएको छ मानिसहरू, वनभोज। यहाँ देख्न सक्नुहुन्छ। म त आइपुगेँ, म थाकेँ थाकेँ, मोटो हुडो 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 ढुक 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 भइसक्यो। कति माथि रहेछ, के के छ माथि के थाहा छैन। ल अलिकति रहेछ, अब आउनु थालिसकेको रहेछ। लाली गुराँस फाइनली आइपुगेँ। लाली गुराँस फर्स्ट टाइम देखेको। हेलो गाइस, दर्शक नमस्ते। हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी सूर्य विनायकमा रहेको गणेश मन्दिरमा आएका छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्। यो गणेश मन्दिर चाहिँ सूर्य विनायक चोकदेखि सिधा राइट साइडतिर आउनु पर्ने रहेछ। त्यहाँ ठ्याक्कै त्यसको सिधा रहेको छ। अब म चाहिँ यहाँ मन्दिरतिर अगाडि बढ्नेछु। म यहाँबाट चाहिँ मन्दिरभित्र प्रवेश गर्न जाँदैछु। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ पूजाको सामग्रीहरू राखिएको छ भने उतातिर पार्किङ रहेको छ। यहाँ पूजाको सामानहरू पाइन्छ। अब यहाँबाट म मन्दिरको गेटमा त आइपुगिसकेँ। अब यहाँबाट म माथि जान्छु। यहाँ पनि रहेको छ पूजाको सामग्री। यो मन्दिरको अगाडिको भाग रहेको छ भने यहाँबाट चाहिँ हामी यहाँबाट प्रवेश गर्न सक्छौँ। यहाँबाट मन्दिरभित्र मन्दिरको म बाहिर वरिपरिको दृश्य खिचेर भित्र पनि जान्छु। पहिला म बाहिरको खिच्छु। यहाँ पनि पूजाको सामग्री रहेको छ। अनि यहाँबाट चाहिँ मन्दिरको माथि भर्याङमा चढेर जानुपर्ने रहेछ। पहिला म बाहिरको दृश्य खिचेर हजुरहरूलाई देखाउँछु। त्यसपछि म यहाँ चाहिँ हाम्रो एमरी पाइँदो रहेछ, एमरी खाने ठाउँ यो चाहिँ। यहाँ हाम्रो भगवान, यहाँ हाम्रो पोखरी रहेको छ। यहाँ भगवानको मूर्ति पनि रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरू। म पोखरी नजिक गएर खिच्छु। फिस छ कि छैन यहाँ माछा चाहिँ के होला यस्तो गर्मीमा? ए रहेछ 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 गाइस माछा। त्यहाँ एउटा दुईवटा माछा रहेछ। हजुरहरू देखाइ जुम मैले देखाउँछु। ए माछा रहेछ नि यहाँ पनि, माछा छैन होला भनेको रहेछ माछा। म यहाँबाट अब यस्तो भित्र जाने ठाउँ रहेछ। यहाँ के छ हजुरहरूलाई देखाउँछु म। यहाँ पनि हजुरहरू देख्न सक्नुहुन्छ बुढा नीलकण्ठको जस्तो सानो मूर्ति, विष्णु भगवान पानीको शेषमाथि सुत्नु भएको छ। यहाँ पनि यहाँ माथि ठ्याक्कै भगवानको ठिक्क माथि ठुलो शङ्ख पनि देख्न सक्नुहुन्छ हजुरले। यहाँ यस्तो हामीले बाल नीलकण्ठमा उहाँ 22 धारा पनि देखेका थियौँ, बुढा नीलकण्ठ पनि यहाँ पनि रहेछ। यहाँ चाहिँ अलि सूर्य विनायकमा पनि रहेछ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ। ठिक माथि यहाँ भगवान माथि ठुलो शङ्ख पनि रहेको छ।
भ्लगर हो। कति हो सब्सक्राइबर?
सब्सक्राइबर भएको छैन भाइ, धेरै
आइज है।
टुके मात्र भएको छ।
2000।
2000 हो। यहाँ माछा धेरै छ तर भित्रभित्र कुना कुनामा भित्र छ। अब यहाँबाट म भने अगाडि बढ्छु। यहाँ हजुरहरू माथि देख्न सक्नुहुन्छ शिव भगवानको मूर्ति पनि रहेको छ यहाँ। कस्तो राम्रो। अब म यहाँबाट टक्क अगाडि बढेर मन्दिरभित्र जान्छु। म अब मूल गेटभित्र छिरेर गेटबाट भित्र जानेछु। यहाँ हजुरहरूले काफल पनि खान सक्नुहुन्छ, अमला पनि खान सक्नुहुन्छ। सामनै रहेको छ भगवानको मूर्ति, वासुदेव नाग भगवानको मूर्ति रहेको छ यहाँ।
उताबाट जाने हो, यताबाट जाने रहेछ। म यहाँ माथि सिँढी चढेर टक्क माथि जानेछु। सिँढी चढ्नुपर्ने रहेछ यहाँदेखि। म माथि यहाँ सिँढीबाट अगाडि चढ्छु टक्क। अलिअलि थकाइ पनि लाग्छ होला, हिँड्ने बानी छैन, त्यही भएर पहिला त टन्नै हिँडिन्थ्यो, अहिले हिँड्ने छैन। यहाँबाट माथि सिँढीमा जान्छु। यता माथि रहेछ, म अलि माथि गएर खिच्छु, म हिँड्छु। माथि हेर्नु सक्नुहुन्छ, यहाँ माथिबाट पनि देख्न सक्नुहुन्छ भ्यू सुन्दर देखिएको छ। नेपाल हाम्रो सुन्दर, एकदम प्राकृतिक रूपमा सुन्दर भरिपूर्ण देश छ। त्यसरी एकदम जहाँ जान्छौँ त सुन्दर भ्युज देख्छौँ हामी। अलि माथि पुगेँ गाइज, म थकाइ लाग्यो मलाई नि, थाक्यो। मन्दिरको गेट, माथिको गेट छेउनेर पुग्नु लागिसक्यो म। त्यहाँ माथि थाकेँ म। यहाँनिर माथि गेटनिर आइपुगेँ। म यहाँबाट भित्र प्रवेश गर्छु। एकदम थाकेँ। भगवान्को मूर्ति रहेको छ। म यहाँबाट भित्र प्रवेश गर्छु। भगवान्को दर्शन गर्न भक्तजनहरू आउनुभएको छ, पूजा गरेर आउनुभयो जस्तो छ। अब हामी चाहिँ भित्र प्रवेश गर्छौँ। म चाहिँ भित्र प्रवेश गर्छु। म यहाँ माथि भित्र प्रवेश गर्छु। यहाँ रहेको छ। यहाँबाट हजुरहरू देख्न सक्नुहुन्छ, यहाँ पिकनिक खान पनि आउनुभएको छ मानिसहरू, वनभोज। यहाँ वनभोज कार्यक्रम रहेको छ है, यहाँ खाँदै हुनुहुन्छ। हजुरहरू देख्न सक्नुहुन्छ मूर्ति रहेको छ यहाँ।
जति बेरसम्म कुर्नु।
म यहाँबाट यस्तो वरिपरिको भ्यू खिच्छु, वरिपरिको भ्यू दृश्य खिच्छु म। यस्तो राम्रो छ है, हजुरहरूलाई म देखाउँछु। ओ my God, यस्तो राम्रो छ है। ए यहाँबाट यो यहाँ गेटबाट प्रवेश गरेर माथि आउने। म चाहिँ यता साइडमा। ए यहाँ जुत्ता चप्पल राख्ने ठाउँ रहेछ। म चाहिँ अब अलि नजिक, मन्दिरको अलि नजिक गएर भिडियो खिच्छु हजुरहरूलाई। म अलि नजिक गएर हजुरहरूलाई देखाउने छु। यो यहाँ ठुलो घन्टी पनि देख्न सक्नुहुन्छ। यहाँ त्यहाँ धारा पनि रहेछ। यहाँ पूजा गर्दै हुनुहुन्छ। अब चाहिँ हामी यहाँको हाम्रो यो नरिवल काट्ने ठाउँ रहेछ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ मुसा। यहाँ भगवानको मूर्तिहरू तल रहेको छ भने माथि मुसा हुनुहुन्छ। यहाँ हाम्रो नरिवल काट्ने ठाउँ रहेछ। दर्शन गरेर सकिसक्यौँ। अब हामी तल जान्छौँ। अब हामी तल जान्छौँ गाइज। अब यहाँको दर्शन गरेर हामी सकिसक्यौँ। अब म चाहिँ यहाँ तलतिर जान्छु।
तल उता कता पिकनिक स्पोट छ अरे, त्यतातिर गएर हजुरहरूलाई म भिडियो देखाउँछु। माथिको भागबाट तलतिरको भाग हेर्न सक्नुहुन्छ हजुरहरू, यस्तो राम्रो। अब हामी उता पिकनिक स्पोटतिर, उता कता पिकनिक स्पोट छ अरे, पिकनिक स्पोटतिर जान्छौँ, हजुरहरूलाई पनि देखाउँछु। थकाइ लागिसक्यो सिँढी हिँड्दा हिँड्दा। स्पोट देखाउँछु त्यहाँ पिकनिक स्पोट। पिकनिक स्पोटतिर लाग्यो है साथी हो, स्पोटतिर। यता पनि सिँढी नै छ, यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, म देखाउँछु। सिँढी नै सिँढी छ जताततै, सिँढी नै सिँढी रहेको छ। सिँढी यहाँभन्दा उता पनि सिँढी नै छ, सिँढी नै सिँढी। यता चाहिँ यस्तो सिँढी रहेछ, टाढै सिँढी रहेछ। अझै कता कति माथि थाहा छैन, त्यही गएपछि थाहा हुन्छ। यता माथि पो रहेछ अझै। यहाँ उकालोमा त आइपुगेँ म, यहाँ उकालोमा त आइपुगेँ म, थाकी थाकी मोटो घुडो घुडो ढुक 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 भइसक्यो। कति माथि रहेछ है, के के छ माथि केही थाहा छैन। ल अलिकति रहेछ, अब आउनु थालिसकेको रहेछ। थाकेर बोल्नै सकेको छैन म। यहाँबाट म देखाउँछु, यहाँबाट पनि देख्दो रहेछ मन्दिर रहेछ। पिकनिक स्पोट भनेको मन्दिर पो रहेछ। पिकनिक स्पोट कता छ खै थाहा छैन। म जान्छु मन्दिर। पिकनिक स्पोट कता छ थाहा छैन। त्यहाँ मन्दिरमा पुगेर आइपुग्यो, यहाँ पुगिसकेँ। त्यहाँ मन्दिरमा जान के कुरो हो र, ठुलो कुरो होइन। त्यहाँ मन्दिरमा पुगेर आउनु पऱ्यो। थाक्यो हो, थाक्यो, थाक्यो हो, थाक्यो, डर थाक्यो। मन्दिर पो रहेछ महाकाली, जय मा वीरेन्द्र महाकालीको। मन्दिरको म नजिक आइपुगेँ। यहाँ देख्न सक्नुहुन्छ मन्दिर, यहाँ नजिकै आइपुगेँ। यो मन्दिरमा यहाँ अब यहाँ म चाहिँ यहाँ मन्दिरभित्र देखाउँछु। यहाँ त पिकनिक स्पोट रहेनछ गाइस, मन्दिर पो रहेछ त। थाकियो। पिकनिक स्पोट त रहेनछ यहाँ, रहेनछ भन्दा नि माथि रहेछ अझै गाइस। कताबाट त भनेपछि यता अझै माथि रहेछ। ए यो माथि त जानै नसकिने, थकाइ लाग्यो। अब चाहिँ हामी यहाँ रहेछ, अब चाहिँ हामी यता गएर घरतिर लाग्छौँ गाइस। पिकनिक स्पोट त अब गइन्न होला, थकाइ लाग्यो। बाबुले थकाइ लाग्यो अरे, हामी त अब हिँडिन्थ्यो होला। अब हामी चाहिँ नजाने पिकनिक स्पोट, अब यहीँबाट फर्किन्छौँ। मेरो भिडियो हेर्दै गर्नु होला, हजुरहरूलाई के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। म यहाँ माथि लाली गुराँस त माथि छ, फर्स्ट टाइम लाली गुराँस देखेको मैले, त्यही भएर यहाँ म रुखमा चढेको छु। त्यहाँ छोरो चाहिँ लट्ठी लिनु रे, मैले अब यहाँ टिप्छु है। रुवा लगाएछु। लास्टमा आएर हामी घर जाने बेला लाली गुराँस देख्यौँ। ए एउटा मात्र रहेछ गाइस। फाइनली लाली गुराँस। ल गाइस, मैले टिपेँ फाइनली, भुइँमा फालिसकेँ। अब चाहिँ म भुइँमा उत्रिन्छु, कसरी उत्रिनु थाहा छैन। चढ्ने बेला चाहिँ चढिहालेँ, डर लागेर उत्रिसकेँ म। लाली गुराँस ल्याउनु छिटो। टिपेँ है। अब म यहाँबाट आउँछु।
फाइनली आइपुगेँ। लाली गुराँस फर्स्ट टाइम देखेको। घर जाने बेला अरू छ, अरू त भित्र छ, अब जान सकिँदैन।
हेलो गाइस, हाम्रो त यो फर्स्ट टाइम लाली बुट लगाउनु न।
गाइस, हामी चाहिँ घर जाने बेला लाली गुराँस देख्यौँ, त्यहाँ टिप्न लगाएको, टिपेर पनि सक्यौँ, फाइनली टिपिसक्यौँ। अब हामी घर जाने जुत्ता लगाएर अब घर चाहिँ अब सुज लगाउँछु है बिस्तारै। फर्स्ट टाइम देखेको यस्तो खुसी लाग्छ के भन्नु, यति खुसी लाग्यो। यो लाली गुराँस चाहिँ बोटै नदेखेको मान्छे लाली गुराँस टिपेँ मैले। अब हामी चाहिँ घर जान्छौँ गाइस, अहिले चाहिँ जाने बेला भेटिसक्यौँ।
गाइस।
अब बाई बाई नेक्स्ट।
गाइस।
अब चाहिँ म यहाँ जुत्ता लगाएर अब हामी चाहिँ घर जान्छौँ। नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई।